यतिखेर द्वन्द्वको अवस्था बनिसकेको छ। यो आन्दोलनले देख्न सक्नुहुन्छ।
अनुमति नलिएको
बल प्रयोग गर्दैछ, आफ्नो बल प्रयोग गरेर प्रहरीले भिडलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको छ। यो दृश्य देख्न सक्नुहुन्छ। प्रहरीले आफ्नो बल प्रयोग गरेर भिडलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ र एकजनालाई आफ्नो नियन्त्रणमा पनि लिइसकेको छ। यो दृश्य देख्न सक्नुहुन्छ। पक्राउ गर्नका लागि आफ्नो नियन्त्रणमा लिइसकेको छ। बल प्रयोग गरेर जेन्जीका एक युवालाई, दुई युवालाई आफ्नो नियन्त्रणमा।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ माइती घर मण्डलामा देखिएको यो दृश्य।
हात हलाहलको अवस्था समेत बनिसकेको छ।
आज संयुक्त जेन्जी आन्दोलन भनेर घोषणा गरेका मिराज ढुङ्गानाले र आज आन्दोलनमा आएका मिराज ढुङ्गानाका समूहहरूलाई दर्शकवृन्द यहाँबाट हटाउनलाई माइकिङ गरेको थियो।
यो देख्न सक्नुहुन्छ। यो अनुमति बिना कार्यक्रम सञ्चालन गरेको भनेर यो प्रहरीले जेन्जीहरूलाई आफ्नो नियन्त्रणमा लिने कोसिस गरिरहेको छ।
नहटेपछि यहाँबाट हटाउँदैछ दर्शकवृन्द।
अनुमति पत्र
यति बेला माइती घर मण्डलामा धरपकड भएको छ दर्शकवृन्द।
यति बेला प्रहरीले आफ्नो बल प्रयोग गरेर जेन्जीहरूलाई आफ्नो नियन्त्रणमा लिने कोसिस गरिरहेको छ भने डाक्टर निकोलस भूषाल पनि यति बेला आन्दोलनमा सहभागी हुनुभएको छ। शान्तिपूर्ण
आन्दोलन गर्न आएको, हामीलाई कसैले दमन गर्ने प्रयास नगरोस्, हामीलाई कसैले दमन गर्ने।
यति बेला मिराज ढुङ्गाना पनि आन्दोलनमा देखिसक्नु भएको छ र प्रहरीले उहाँलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको छ। देख्न सक्नुहुन्छ। ए यार, मिडियाले नै ठेक्दै के अनुमति लिएको छैन भने अनुमति लिएको नलिएको नै अन्यलमा छ यो भिड यति बेला।
हामी शान्तिपूर्णमा छौँ, हामी शान्ति चाहन्छौँ। कृपया प्रहरी साथीहरू दमन नगरिदिनु होला। हामी शान्तिपूर्णमै छौँ र शान्ति नै चाहन्छौँ। कृपया प्रहरी साथीहरू दमन नगरिदिनु होला। हाम्रो साथीहरू सबैजना बसिदिनुहोस्, हाम्रो साथीहरू सबैजना बसिदिनुहोस्।
कसैले दमन नगरोस्,
प्रहरी दमन नगर्नुहोस्। पहिला निकास, त्यसपछि मात्र निर्वाचन हुन्छ।
हामी गोली खान तयार छौँ।
अनुमति
हाम्रो माग पुरा नभएसम्म हाम्रो आन्दोलन रोकिँदैन।
हामीलाई जानै दिनु भएको छैन। हाम्रो साथीहरू उता टन्नै हुनुहुन्छ, हामीले जानै दिनु भएको छैन।
तर हाम्रो आन्दोलन, हाम्रो माग रोकिँदैन।
लिनु भएको छ कि छैन आन्दोलन गर्नका लागि?
अनुमतिको लागि साथीहरूलाई पठाइसकेका छौँ, त्यसपछि मात्र निर्वाचन।
पहिला निकास, पहिला निकास,
पहिला निकास, त्यसपछि मात्र निकास।
जेन्जीमाथिको अत्याचार बन्द गर,
निकास।
जेन्जीमाथिको अत्याचार बन्द गर,
ए साथी छोडिदिनु त, साथीहरू छोडिदिनु। उहाँ घाइते हुनुहुन्छ,
अझ पनि गोली खान्छौँ, अझ पनि गोली खान्छौँ।
प्रहरी साथीहरू,
नपेलाउन हौ।
साथी साथी
दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला माइती घरको अवस्था तनावग्रस्त बनिसकेको छ। अनुमति बिना नै यो आन्दोलन गरिरहेको भनेर प्रहरीले उहाँहरूलाई हटाउने कोसिस गरिरहेको छ भने उहाँहरूलाई अनुमति दिएन भनेर उहाँहरू आफ्नो माग राखिरहेको के अरे? ए यसले कसलाई उ गरे?
आफैमा पनि वैशाखी मिराज ढुङ्गाना समूहले हिजो नै देशव्यापी रूपमा 11 बजेदेखि आन्दोलन गर्ने भनेको थियो र आज त्यही
यो मान्छे को हो? हिजो नै उहाँहरूले 11 बजेदेखि आन्दोलन गर्ने भनेर।
प्रेस मिट राखे नै
प्रहरीले बाहिर गरिरहेको छ। एकजनालाई
अवगत गराइसक्नु भएको थियो र पनि उहाँहरूले जिल्ला प्रशासनमा अनुमति लिएको छैन भन्ने प्रहरीहरूले।
गरिसकेको। दर्शक तपाईँ देख्न सक्नुहुन्छ संयुक्त जेन्जी आन्दोलनको घोषणा हिजो गरेपछि आज सोमबारदेखि आन्दोलन, बृहत आन्दोलन गर्ने जनाएको आह्वान थियो र त्यही आन्दोलन आज भइरहेको छ। तर प्रहरीले यहाँ हस्तक्षेप गरिरहेको छ। प्रहरीले दर्शकवृन्द धरपकड गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकजना व्यक्तिको कोट च्यातिएको छ, घिसार्दै दर्शकवृन्द प्रहरीले बाहिर निकालेको छ। यहाँ
कस्तो
जेन्जी आन्दोलनकै माग मुद्दा लिएर आन्दोलन गर्दा
अरू केही कामै छैन।
त तपाईँहरूले बनाएको सरकार आजको दिनमा तपाईँमाथि गाह्रो भयो।
हामी माथि नहुन्न, हामीले बनाएको भए यस्तो हुन्छ भने यी माफियाहरूले बनाएको, यी एनजिओ आइएनजीले बनाएको, यी त्यसै एमाले काङ्ग्रेसले बनाएको सरकार हो, बुझ्नुहुन्न त्यति पनि।
कसले बनायो त भन्नुहोस् न? एमाले कङ्ग्रेसको सरकार हो यो।
कसको हो त अनि?
खोइ त केपीसँग पनि बाजिरहेको छ।
यसो हो क्या, हात्तीका चपाउने दाँत अलग, खाने दाँत अलग हुन्छ नि, देखाउने दाँत अलग, चपाउने दाँत अलग हुन्छ नि, बुझ्दिनँ। यी जेन्जीले बनाएको सरकार यस्तो हुन्छ भने 76 जना अस्ति मारेको, फेरि अहिले यस्तो बुझ्नु पर्छ।
तपाईँको परिचय पनि भन्नुहोस्, तपाईँको परिचय भनिदिनुहोस्।
मेरो घर अछाम हो, प्रकाश रावल हो है।
प्रकाश रावल कुन समूहबाट?
म जेन्जीमा पनि फ्रन्ट लाइनमा पनि थिएँ, अहिले पनि समूह म नेपाली नागरिक हो, त्यही समूह हो मेरा सबै मेरा समूह हुन्।
यहाँ जेन्जीका फरक फरक समूह छ फेरि।
म जेन्जीको एक के भन्छ होइन, जेन्जीको एउटा उमेर समूहमा पर्छु, नेपालको नागरिक हो।
प्रकाशजी,
यी समूहवाला छ नि, यी दलका भुसियाहरू नि कुनै कुनै पैसाबाट चल्नेवाला हुन्। जेन्जीको समूह हुँदैन। हेर्नु, जेन्जीको एउटै समूह हुन्छ, 28 वर्ष मुनिको समूह हुन्छ।
प्रकाशजी,
त्यही भएर यी जेन्जीका समूह, यी समूह, ती समूह, यी वया काम नगर्नु
प्रकाशजी, तपाईँमा एकमत नभएको मान्नुहुन्छ?
एकदम, यसमा नो डाउट। यसलाई कसले कसरी बनाइयो भने जो जो टाउकेहरू भनेर जेन्जीका मुन्टेहरू भयो नि, ती यो सडकमा आउँछ त आज। तपाईँ मलाई यति चाहिँ म लेखेर दिइदिन्छु, जो चाहिँ ती जेन्जीका अगुवा भन्छ नि, ती कहाँबाट चलेका छन्, कसरी चलेका छन्, कोही पनि नचलेको जेन्जीबाट फन्डबाट चलेका छन्।
कहाँबाट चल्छ भनिदिनुहोस्, हामीलाई बताउनुहोस् न तपाईँ।
फन्डबाट कोही एमालेबाट, कोही माओवादीबाट, कोही काङ्ग्रेसबाट, कोही रापरमा राजसभाबाट, कहाँ छन् कहाँ छन्, सबबाट चलेका छन्।
सबै पार्टीका आफ्ना जेन्जी छन्।
सबै उनीहरूले उस्कान्। वास्तविक जेन्जी हामी हो नि।
तपाईँ चाहिँ कहाँबाट?
म नेपालको नागरिक, नेपाल एक देशभक्त, यो माटो माथिबाट म नेपालको नागरिक हो, नेपालको जेन्जी समूहभित्रमा पढ्ने मान्छे हो।
तर फेरि मिराज ढुङ्गाना पक्षलाई चाहिँ राजावादी पक्षधर भनिन्छ नि, हो?
म हो भने त भोलि उहाँसँग पनि जाँदैनौँ नि हामी। अहिलेसम्म हामीलाई थाहा छैन होइन, यदि त्यो भइहाल्यो भने उहाँसँग पनि हिँड्दैन हामी। अहिले एकजना मिरा ढुङ्गाना,
खैर जे होस्, आज तपाईँलाई कुटपिट किन गरियो? तपाईँलाई किन यहाँबाट लच्छा प्रसार गरियो?
त्यो त त्यो ओमप्रकाश अर्याललाई सोध्न चाहन्छु।
जेएनजी माथिको आन्दोलन दमन हो यो, प्रहरी पनि
ओमप्रकाशजीको बिहे हुँदै थियो, उहाँको बिहेमा जड्याहरू लड्दै थिए, त्यो बिहे छुट्याउन म आएँ। म आइसकेपछि ती जड्याहरूले मलाई हात हाल्यो।
होइन,
त तपाईँको कपडा कहाँ छ? तपाईँको कपडा कहाँ छ?
यो सरकारले कति दिनसम्म आन्दोलन रोक्छ?
कपडा ओमप्रकाशको लागि पुगेन, उसको सुन न,
यो सरकारले कति दिनसम्म आन्दोलन रोक्छ? युवाको आवाज कहिलेसम्म रोक्छ?
एकैछिन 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 एकैछिन
मेरा कपडा ओमप्रकाश अर्यालका छोराछोरीलाई पुगेन, उहाँलाई दिइदिएँ मैले।
दिइदिनु भयो।
तपाईँहरू त अनि
दर्शकबिन, यो आवाज तपाईँले देखाइरहेका छौँ, जेन्जीहरूको आवाज देखाइरहेका छौँ।
अब गृहमन्त्रीको सिट 25 दिनभित्र ढल्नेछ।
जेन्जीहरू
25 दिनभित्र यो सरकार नै पुरै ढल्नेवाला छ।
र 25 दिनभित्र सरकार ढल्ने दाबी गरिरहेका छन्।
यो होइन, सरकार कसको हो?
यो खालको अवस्था छ यहाँको माहौल तपाईँले देखाइरहेका छौँ।
भदौ 23 24 गते जेन्जीले बनाएको सरकार होइन। हाम्रो भाइ बहिनीको रगतमाथि लासमाथि टेकेर बनाएको होइन सरकार। सुशीला कार्कीले, गृहमन्त्रीले अहिले कसको आधारमा चलिरहेको छ त्यो जेन्जी भाइहरूलाई? तपाईँ देखिरहनु भयो यस्तो घरबाट लुगा लगाएर आएको मान्छे यहाँ लुगा छैन। यो कसले गर्यो?
नाङ्गे
सुशीला कार्की सरकारले गर्यो। अनुमति पत्र दिएको हामीले स्वीकार गर्नुपर्ने सिडिओले।
अनुमति छैन रे,
यो सरकारको गल्ती होइन, हामी नेपाली होइन, हामी नेपाली होइन, हामीले नेपालमा स्वतन्त्र गर्न पाउँदैन।
अनुमति नै लिनु भएन रे के दिएको, किन मानेन त?
हामीले पत्र दिएको, मगर दिएको यो त किन माने सरकारको कुरा हो, सरकारलाई सोध्नु गएर।
किन मानेन? त्यही त
यो हामीलाई लाग्छ हामीले पत्र दिएको, हामीले नेपाली भएपछि गर्न पाउँछ पाउँदैन हामीले आफ्नो ठाउँमा आन्दोलन। हामी खण्ड होइन, पत्रकारले गलत गरे, यही कारण कुनै साथीले कुटपिट भयो,
पत्रकारलाई पनि कुटपिट गर्नु पर्यो।
को पत्रकारले गलत गर्यो?
यो सामान्य कुरा हो,
कुन पत्रकारले गलत गर्यो?
यो थाहा भएन।
कस्तोमा पत्रकारले गलत गर्यो अरे। दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला यहाँको अवस्था तनावग्रस्त बनिसकेको छ। कता हो यार, गरम गरम
अङ्कल सर, हजुरहरू पत्रकारहरू माथि जानु भाइ, भाइ भाइ उता तपाईँ उता जानु त, पत्रकारहरू पुलिसको अगाडि आएर पत्रकार नगरिदिनु प्लिज।
रोडमा हुनुहुन्छ।
तपाईँहरू हो पत्रकारहरू मेन त एउटा सुरक्षा बाधा, तपाईँहरूले अलि उता जानु त,
के भन्नुभयो एकचोटि भन्नु त फेरि।
तपाईँहरूले अलि उता जानु न। पत्रकार त्यहाँ पुलिसमा त्यो ल्याउनु न, एउटा पत्रकारको पनि हात हुन्छ न, सही सही न्युज हालिदिने भनेर।
होइन, अघि के भन्नुभयो भन्नु न पत्रकारमाथि।
हाम्रो साथीहरू कति न्युज काटेर हाल्नुहुन्छ तपाईँ पत्रकारहरू।
तपाईँ के लाइक लाग्ने हो?
पत्रकारमाथि किन हातपात गरियो?
पत्रकारमाथि किन हातपात गरियो त? पत्रकारमाथि किन हातपात गरियो?
यो मलाई थाहा छैन, म थिएन, मैले बचाउ गरेँ
तपाईँहरूकै हुलले गरे हो नि त, तपाईँहरूकै हुलले
होइन।
आएको मान्छेले हात हाल्यो नि त यहाँ।
तपाईँको आन्दोलनकारीहरूले गरे हो।
कुनै पत्रकारले पनि गल्ती होला नि त, पत्रकारले पनि गल्ती भयो नि त,
जिम्मा लिनु
आन्दोलनमा उत्रेका सब मान्छेले जिम्मा लिनुपर्छ पर्दैन?
कतै कतै घुसपेट भयो होला।
तपाईँको आजको तपाईँको आन्दोलनको नेतृत्व कसले गरिरहेछ?
कुनै पत्रकारले पनि गल्ती भयो होला नि त।
निरज ढुङ्गालले गरिराख्नु भएको छ, यहाँ अगाडि हुनुहुन्छ, रोडमा हुनुहुन्छ।
मिराज ढुङ्गाना कहाँ हुनुहुन्छ? सुन्नु न, तपाईँको भिडमा आएका मान्छेले पत्रकारलाई हात उठाएपछि को जिम्मेवारी हुन्छ यसमा?
कोही कसैले घुसपेट गर्यो होला, छानबिन गरौँला।
अनि घुसपैठ हुन्छ भन्ने कुरा थाहा छ नि त प्रहरीलाई, अनि तपाईँलाई अनुमति दिनुपर्छ पर्दैन?
अनुमति दिएका छौँ हामीले,
निवेदन दिएको छैन त्यहाँ, निवेदन दिएको छैन त्यहाँ।
अनि स्वीकृति दिनु पऱ्यो नि त।
अनि नाटकीय स्वरूपमा के भन्छ लोकतन्त्रमा निरङ्कुश तन्त्र लगाउन खोज्ने, बोलीमा के भन्छ बन्द गर्न खोज्ने,
अनुमति लिएका छौँ होइन।
अनि तपाईँले निवेदन दिएर पुग्यो भने स्वीकृति दिनु परेन।
षड्यन्त्र गर्न खोज्ने, सरकारले षड्यन्त्र गर्न खोजेको, षड्यन्त्र गर्न खोजेको।
विद्रोह भनेको कानुनमा टेकेर हुँदैन, विद्रोह राजनीतिक विद्रोह हो। त्यसो भए उनीहरूलाई अनुमति दिए पनि ठिक छ, नदिए पनि ठिक छ।
आज चोटपटक तोडफोड केही भयो भने आजको आन्दोलनको जिम्मा कसले लिन्छ ट्याक्कै भन्नुहोस् तपाईँ।
आवाज उठाउन पाउनुपर्छ, हरेक नेपाली जनताले आवाज उठाउन पाउनुपर्छ।
यो सरकारले लिन्छ, यो सरकारले
यसको जिम्मा कसले लिन्छ?
कसले लिन्छ भन्नुहोस्?
लिनुपर्छ, यो गृहमन्त्रीले लिनुपर्छ, यो सुशीला कार्कीले लिनुपर्छ।
हामी तोडफोड गऱ्यो भने म लिन्छु जिम्मा, ल म लिन्छु, म लिन्छु, म लिन्छु।
तपाईँ लिनुहुन्छ आन्दोलनको जिम्मा, तपाईँ लिनुहुन्छ।
तोडफोड काहीँ भयो भने म लिन्छु। यसको लिन्छु।
मान्छेको मृत्यु भयो तपाईँ जिम्मा लिनुहुन्छ अहिले?
यसको जिम्मा कसले लिने? 76 जना मरेको जिम्मा कसले लिने? 76 प्रहरीले हानेको नि। 76 जना मरेको।
तपाईँको माथिको टी-सर्ट खै त? टी-सर्ट खै?
ओम प्रकाश अर्यालका छोरालाई पठाइसकेँ मैले।
प्रहरीले लग्यो,
के को लागि पठाइदिनु भयो? के को लागि?
लुगा छ, चिसोमा लुगा छैन रे त्यही भएर।
लुगा छैन रे, उनीहरूसँग लुगा छैन रे।
सुन्नु न, तपाईँको आन्दोलन आजदेखि सुरु भयो कि आजै अन्त्य हुन्छ?
यो सोध्नु न उहाँलाई।
आजदेखि नै सुरु भयो, निरन्तर जान्छ, यो लगातार जान्छ। यो जबसम्म सर्वपक्षीय सरकार बन्दैन, जबसम्म जेन्जीका माग पुरा हुँदैनन् तबसम्म यो चलिरहन्छ।
कहिलेसम्म? माग चाहिँ के के हुन् त?
मागमा चाहिँ सर्वपक्षीय सरकार गठन गरौँ, जसमा जेन्जी आन्दोलनका मूल मुद्दाहरू सम्बोधन गरौँ। त्यसमा प्रत्यक्ष कार्यकारीको विषय पनि छ, त्यसमा भ्रष्टाचारीहरूलाई छानबिन गरेर कारवाही गर्ने विषय छ। 23 23 र 24का हत्याराहरूलाई चाहिँ समाउनु पर्यो, कारवाही गर्नु पर्यो होइन। त्यसपछि गएर यो देशको चाहिँ यो राजनीतिक निकास दिनु पर्यो। अन्यलतामा गरिने चुनावले कहीँ पनि लैजाँदैन। त्यसो भए हुनाले त्यसका विरुद्धको हो यो।
तपाईँको आन्दोलनलाई शान्तिपूर्ण तरिकाले तपाईँले गृह मन्त्रालय प्रधानमन्त्रीलाई भेट्न सक्नुहुन्न, मागपत्र दाबी गर्न सक्नुहुन्न,
हामीलाई भेट्दैन, हेर्नुहोस्, हामीलाई भेट्दैन। हामीले पटक पटक भेट्न कोसिस गरेका छौँ, शान्तिपूर्ण ढङ्गले उहाँलाई माग बुझाउन कोसिस गऱ्यौँ, उहाँहरूले भेट्नु भएन।
भेट्न मान्नु भएन।
नभएपछि हामीले के भन्यौँ भन्दाखेरि शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर सिडिओ कार्यालयमा निवेदन पनि दिएका छौँ। अनुमति दिने नदिने त्यो उनीहरूको कुरा हो, हामी हाम्रो नागरिक हो, लोकतन्त्रमा हामीले बोल्न पाउँछौँ, हामी बोलिरहेका छौँ, त्यही कुरा हो। हेर्नुहोस्, धन्यवाद।
दर्शकबिन यति बेला देख्न सक्नुहुन्छ जेन्जीहरू यो आन्दोलनमा, जेन्जीका टिम यति बेला
सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की राजीनामा दे, जेन्जीको माग पुरा गर, पुरा गर, पुरा गर। जेन्जीको माग पुरा गर, पुरा गर, पुरा गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
देख्न सक्नुहुन्छ जेन्जीहरू यति बेला नारा सुशीला कार्की मुर्दाबाद जस्ता नारा लगाउँदै यहाँ माइती घरमा यो आन्दोलनका लागि आएका छन्। ए यार सरहरू, तपाईँले त नपेलिदिनु न हामीलाई।
जेन्जीका माग पुरा गर, पुरा गर, पुरा गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हाइज्याकर सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाइज्याकर सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाइज्याकर सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जेन्जीको माग पुरा गर, पुरा गर, पुरा गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। सुशीला कार्की राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सुशीला कार्की राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सुशीला कार्की राजीनामा दे, राजीनामा दे, राजीनामा दे। जेन्जीका माग पुरा गर, पुरा गर, पुरा गर।
हेलो, मैले यहाँहरूलाई फेरि पनि अनुरोध गर्छु, यहाँ कार्यक्रम गर्नुको लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति छैन, त्यसकारण यो स्थान अब खाली गरिदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
जेन्जीका माग जेन्जीका माग पुरा गर, जेन्जीका माग पुरा गर,
कृपया यो स्थान खाली गरिदिनु होला।
वीर शहीद अमर रहून्, अमर रहून्।
यहाँ माइती घर बन्द कुनै पनि किसिमको प्रदर्शन गर्ने अनुमति छैन, त्यसकारण यहाँहरूलाई म यो स्थान खाली गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
वीर शहीद
यो स्थान खाली गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु। यहाँ कुनै पनि किसिमको भेला जमात प्रदर्शनको यहाँहरूको अनुमति छैन, त्यसकारण यो ठाउँ खाली गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु यहाँहरूलाई।
उहाँहरूले अनुमति लिएको छैन भन्दै प्रहरीले यो भनिरहेको छ।
तर पनि उहाँहरू नाराबाजी गर्दै हुनुहुन्छ।
खाली गरिदिनुको लागि म अनुरोध यहाँहरूलाई म अनुरोध गर्दछु, यो स्थान खाली गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, यहाँलाई अनुरोध गर्दछु, यो स्थान खाली गरिदिनुको लागि म अनुरोध गर्दछु,
अनुमति हामीले मागेका छौँ, नदिन उनीहरूले
यो स्थान खाली गरिदिनुको लागि म अनुरोध गर्दछु,
हाम्रा माग पुरा नभएसम्म अनुमति लिएको छु, बिहान
यो ठाउँ खाली गरिदिनुको लागि म अनुरोध गर्दछु यहाँहरूलाई, यो ठाउँ खाली गरिदिनुको लागि म अनुरोध गर्दछु।
हाम्रोमा गैर कानुनी रूपले प्रधानमन्त्री बनाउन पाइँदैन।
कुनै पनि किसिमको भेला जम्मा प्रदर्शन गर्नको लागि यहाँहरूको अनुमति छैन। सम्बन्धित निकायबाट अनुमति नभएको हुनाले यहाँहरूलाई म यो ठाउँ खाली गरिदिनुको लागि म पुनः पनि यहाँहरूलाई म अनुरोध गर्दछु।
अनुमति 10 बजे दिएको छ हामीले,
यहाँहरूलाई पुनः पनि म पुनः अनुरोध गर्दछु यहाँहरूलाई यो स्थान खाली गरिदिनुको लागि म अनुरोध गर्दछु।
देख्न सक्नुहुन्छ रवि किरण हमाल पनि
सिडिओ कार्यालयमा दिएको
तपाईँ बस्दिन्न दाइ।
माग्दा माग्दै पनि तपाईँलाई दिइएन।
दिनु भएन, उहाँले भेट्नै मान्नु भएन।
तपाईँहरूलाई जबरजस्ती लसार पसार गरियो, प्रहरीले दमन पनि गर्यो, ज्याकेट पनि च्यातिएको छ, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
अब पुलिसलाई पनि खटाएको होला, त्योमा केही छैन होइन, तर सुशीला कार्कीले तत्काल राजीनामा दिनुपर्छ,
तपाईँहरूले यहाँ अनुमति
नदिएसम्म
नलिएर कार्यक्रम गरेकै कारणले गर्दा तपाईँलाई दमन गरिएको हो।
लखेटिन्छन्। 23 गते 24 गते देख्नुभयो नि, हेलिकप्टरमा भागाभाग हुन्छ।
कतिचोटि लखेट्ने त, कतिचोटि सरकार लखेट्ने, कतिचोटि लखेट्ने, कतिचोटि?
अब हामी लखेट्छौँ, जेन्जीको नेतृत्वमा सरकार बन्छ। जति जहिलेसम्म भ्रष्ट र दलालहरू यो देशमा मौलान्छन् त्यहिलेसम्म लखेटिन्छ।
दर्शकबिन देख्न सक्नुहुन्छ फेरि भिडले तनावग्रस्त अवस्था लिइसकेको छ। प्रहरीहरूले आफ्नो बल प्रयोग गरिरहेको छन्। यहाँ यो भिडलाई नियन्त्रणमा लिन प्रहरीले आफ्नो बल प्रयोग गरिरहेको छ। यो दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य देख्न सक्नुहुन्छ। अब प्रहरीले आफ्नो बल प्रयोग गरिरहेको छ भने उहाँहरू शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दै प्रहरीसँग देख्न सक्नुहुन्छ प्रहरीले यसरी दमन गरिरहेको छ। प्रहरीले जेन्जीहरूमाथि देख्न सक्नुहुन्छ प्रहरीले
शान्तिपूर्ण गरिरहेछ हामीले मुझे हामी शान्तिपूर्ण गरिरहेछौँ।
यहाँ बस्नु उचित छैन, भाग भाग, यहाँ बस्नु उचित छैन यार। प्रहरीले एकजनालाई नियन्त्रणमा लिएर जाँदैछ, एकजना महिलालाई यसरी प्रहरीले नियन्त्रणमा लिएर लगिसकेको छ, देख्न सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ प्रहरीले आफ्नो बल प्रयोग गरिरहेको छ भने जेन्जीहरू आफ्नो शान्तिपूर्ण मागहरू राख्छौँ भन्दै आन्दोलन गर्ने अनुमति लिइरहेका छन्। अनुमति बिना नै कार्यक्रम गरेको भन्दै प्रहरीले यहाँबाट भिडलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको छ। जमन जमाउनु न देख्न सक्नुहुन्छ जेन्जीका केही अगुवाहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। नियन्त्रणमा लिएर यो माइती घरको बिच रोडमा प्रहरीले नियन्त्रणमा लिएर जेन्जीहरूलाई लग्दैछ। सिंहदरबार। ए सर, हामीलाई त नपेल्नु न तपाईँहरूले। देख्न सक्नुहुन्छ प्रहरीले अर्धनग्न बनाएर यो जेन्जीहरूलाई लग्दैछ, आफ्नो नियन्त्रणमा लिँदैछ।
यो बर्बर दमन बन्द गर्नुहोस्, प्रहरी साथीहरू, बर्बर दमन बन्द गर्नुहोस्।
जेन्जीका एक युवालाई अर्धनग्न बनाएर प्रहरीले आफ्नो नियन्त्रणमा लिने कोसिस गरिरहेको छ। देख्न सक्नुहुन्छ आफ्नो बल प्रयोग गर्न प्रहरी अलिकति पनि पछि हटिरहेको छैन, देख्न सक्नुहुन्छ।
प्रहरी दमन मुर्दाबाद।
ए देख्न सक्नुहुन्छ प्रहरीले आफ्नो बल प्रयोग गरिरहेको छ। प्रहरीले जेन्जीहरूमाथि यसरी दमन आफ्नो बल प्रयोग गरिरहेको छ। हातपात गर्दै भिडलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको छ प्रहरीले।
यसरी हात नहाल है साथी हो।
ए हामीलाई त नबोलाउँ न यार।
ए मिडिया सिडिया भागे हुन्छ क्या यहाँ।
एकदम धन्यवाद, धन्यवाद ओम प्रकाश अर्याललाई बधाई, एकदम राम्रो काम गर्नु भएको छ ओम प्रकाशजीले।
देख्न सक्नुहुन्छ अर्धनग्न बनाएर प्रहरीले नियन्त्रणमा लिने,
कपडाहरू फालिएका छन्, च्यातिएका छन्।
यही त यो मेरो प्रगति भनेको 76 जनाको बलिदानबाट बनेको ओम प्रकाश अर्याललाई धेरै धेरै बधाई। यस्तै काम गर्दै जानु ओम प्रकाशजी, फेरि पनि तपाईँलाई प्रधानमन्त्री प्रधानमन्त्री, पहिला गृहमन्त्री हुनुभयो, पहिला गृहमन्त्री हुनुभयो, अब तपाईँलाई प्रधानमन्त्री बनाउँछ, यस्तो गर्दै जानु।
तपाईँलाई चोटपटक पनि लागेको छ,
लागि के हो त
के के गरियो तपाईँलाई भनिदिनुहोस् न।
यहाँ हानियो, पाइन्ट च्यातियो, लुगा च्यातियो होइन।
के गरियो? कपडा किन च्यातियो होला? यो कपडा किन च्यातियो? केही नगरी के भयो?
सरकारको काम गतिविधि, पार्टीलाई सुरक्षा दिने,
म केही भन्दा ओम प्रकाशलाई धेरै धेरै बधाई छ।
बुट बजारियो।
जेनजीमाथि दमन गर्ने।
तपाईँले बनाएको सरकार होइन यो।
हामीले
यो एमालेको झोली हो, यो झोलेले बनाएको सरकार हो, यो
अहिलेको सरकार
जेन्जीले बनाएको सरकार भए हामीलाई शान्तिपूर्ण तरिकाले बसेका छौँ त हामी।
थोरै पछाडि फर्किन देखाउनु न, अलिक पछाडि फर्किनु, पछाडि, एकछिन पछाडि फर्किनु, पछाडि फर्किनु त, एकछिन पछाडि फर्किनु त, पछाडि फर्किनु। यो दृश्य
शान्तिपूर्वक शान्तिपूर्ण आन्दोलनमा यस्तो हरकत गरियो।
प्रहरीले हातपात गरिरहेको छ आन्दोलन। ए हे देख्न सक्नुहुन्छ, हेलमेट हान। देख्न सक्नुहुन्छ हातपातको झडपको अवस्था बनिसकेको छ। यहाँको अवस्था तनावग्रस्त भइसकेको छ। यहाँ मिडियामाथि नै हातपात भइसके पछाडि यति बेला पत्रकार र जेन्जीहरूबीच यो झडपको अवस्था बनिसकेको छ। देख्न सक्नुहुन्छ जेन्जीहरूले मिडियामाथि पत्रकारमाथि नै हात उठाइसके पछाडि।
निशुल्क दिन पर्यो, जेन्जीलाई चाहिँ रोजगार दिन पर्यो, जेन्जी भाइ बहिनीको घाइतेको उपचार गर्न पर्यो, जेन्जीलाई शहीद घोषणा गर्न पर्यो, जेन्जीको परिवारलाई रोजगार दिन पर्यो र अब हो शहीद घोषणा गर्न पर्यो, आधिकारिक रूपमा गर्न पर्यो, नागरिकहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर्नु पर्यो। तपाईँको यो भाद्र 23 र 24 गतेको जो आन्दोलन चाहिँ राज्यले दमन गरेको, जेन्जीबाट असर भएको होइन। कुनै पनि आगजनी तोडफोड कुनै जेन्जीले गरेको छैन, कोही राष्ट्रवादीले गरेको छैन। आगजनी तोडफोड र लुटपाट गरेको भनेको काङ्ग्रेस, एमाले, माओवादीको झोले कार्यकर्ताहरूले हो। त्यसैले गर्दा मैले के भन्न चाहन्छु भने सम्पूर्ण सामाजिक सञ्जालहरूलाई के भन्न चाहन्छु, हजुरहरूको अधिकार सुनिश्चित गर्नुपर्छ। भोलि काङ्ग्रेस आए पनि, माओवादी आए पनि, एमाले आए पनि केही पनि गरेन। अब देशमा चाहिँ राज संस्था स्थापना गर्नै पर्छ। जेन्जीहरूको माग पनि त्यही नै हो, राज संस्था स्थापना गर्नुपर्छ देशमा। जेन्जी राज संस्थावादी हो,
सबै राष्ट्रवादी हो।
ए भनेपछि मिराज ढुङ्गाना पनि राष्ट्रवादी हो।
हाम्रो मिराज ढुङ्गाना, सुदन गुरुङ लगायत सबै जेन्जीका लिडरहरू, सबै जेन्जीका लिडरहरू राष्ट्रवादी हुन्।
तपाईँको आन्दोलन राजा माग्दिने भनिरहेको
राष्ट्रवादी भने राष्ट्रवादी, राष्ट्रवादी, राष्ट्रवादी।
23 र 24 गते त्यत्रो आन्दोलन भएको चाहिँ 25-26 गतेको दिन किन ल्याउन सक्नु भएन राजा? कहाँ हुनुहुन्थ्यो त्यति बेला?
हजुर, हामी होइन यसो रगत बगाएर नागरिकलाई चाहिँ मारेर राजा आउनुहुन्न। उहाँ चाहिँ राष्ट्रभक्ति हो, देशभक्ति हो। नागरिकहरू सबैजनाको सहमति भयो भने, सबै दलको सहकार्य भयो भने उहाँ आउन सम्भव छ। र उहाँ आएपछि उहाँले पनि, राजा आए पनि, जनमत सङ्ग्रहबाट प्रधानमन्त्री आए पनि जनताको गाँसबास कवास, स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार निःशुल्क गर्नुपर्छ, गर्नै पर्छ।
भनेपछि 23 र 24 गतेको आन्दोलन राजा ल्याउनलाई भएको हो।
होइन, त्यो भनेको जनताको अवस्था र व्यवस्था परिवर्तन गर्ने आन्दोलन हो। युवा जेन्जीहरूको शिक्षा, भ्रष्टाचार अन्त्य गर्ने,
ए यो त हुँदैन। यो
भनेपछि अहिले
कालोबजारी अन्त्य गर्ने हो।
मिराज ढुङ्गाना भनेको राष्ट्रवादी होइन नि त।
युवाहरू यहाँनिर आउनु भएको छ, राजा
तपाईँ के भन्दै हुनुहुन्छ?
राष्ट्रवादी हो नि, राष्ट्रवादी नभए राष्ट्रवादी हो नि मिराज ढुङ्गाना।
तपाईँ मिराज ढुङ्गाको कार्यक्रममा आएर राजा माग्दै हुनुहुन्छ होइन?
तपाईँहरू पत्रकारहरू राष्ट्रवादी होइन, तपाईँहरू पत्रकारहरू राष्ट्रवादी होइन।
तपाईँ राजा माग्दै हुनुहुन्छ अर्को प्रोग्राममा आएर हेर्नु त,
हामी भनेको राष्ट्रवादी हो, सबै पत्रकार राष्ट्रवादी हो, सबै युवा राष्ट्रवादी हो, सबै राष्ट्रभक्ति हो, यो युवा सबै राष्ट्रवादी हो, देशभक्ति हो हामी है, हामी देशभक्ति हो,
यहाँ बोल्नुहोस् न। यहाँ तपाईँको आन्दोलनमा आएर राजा माग्दै हुनुहुन्छ उहाँले। बोल। होइन, तपाईँको आन्दोलनमा उहाँले राजा माग्दै हुनुहुन्छ, तपाईँले के राजा माग्ला गरेको आजको आन्दोलन?
राष्ट्रभक्ति हो हामी हो। राष्ट्र।
अनि तपाईँको आन्दोलनमा त राजावादी पनि आछ नि त, अनि राजा मागिरहन् नि त।
ओला सबल निकाल त्यो।